बस, हो गया। बस, हो गया।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ सत्तामा ल्याउनु चाहिँ, 2019मा सत्तामा ल्याउनु चाहिँ के हाम्रो सारा सिक्किमको ड्राइभरहरूले खालि धुलाई खानु, कुट्टै खानु, बाटो बाटो आर्मीको कुटाइ खानु, लेडिजको है, हाम्रो चेलीबेटीको कुटाइ खानु है, घरि पार्किङवालाको कुटाइ खानु मात्रै ल्याएको हो? आज 2019 भन्दा अगाडि सारा सिक्किमको ट्याक्सी ड्राइभरहरूले चाहिँ 98% ड्राइभरहरूले चाहिँ सपोर्ट गरेर एसकेएम पार्टी आएको थियो। र म यहाँबाट हाम्रो सारा सिक्किमको ट्याक्सी चालक गुरुजीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि खोजेको भेटेको हो है। 2019 भन्दा अगाडि तपाईँहरू पनि यसरी बुङ बुङ उम्लिनु भएको थियो है। एउटा उखान छ नि, बेसी उम्ल्यो भने पोखिन्छ भनेर। तपाईँहरू पनि हाम्रो सारा सिक्किमको ट्याक्सी चालक गुरुजीहरू पनि 2019 भन्दा अगाडि यस्तो बेसी एग्रेसिभ हुनुभएको थियो है। यति बेसी तपाईँहरू रातारात एसकेएम पार्टी आयो भने चाहिँ रातारात तपाईँहरू करोडपति हुन्छौँ, अरबपति हुन्छौँ जस्तो सोच थियो तपाईँहरूको। सोचै गरेर तपाईँहरूले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सघायो र आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी तपाईँहरूले 2019मा ल्याउनु भयो। यसमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सत्तामा आउनु चाहिँ म फेरि पनि भन्न चाहन्छु, सारा सिक्किमको ट्याक्सी चालक गुरुजीहरूको चाहिँ 98% गुरुजीहरूको हात छ। तर आज तपाईँहरूले बाटो बाटो धुलाई खाँदै, रोड रोड धुलाई खाँदै है, तपाईँहरूको गाडीभित्र धुलाई खाँदै हिँड्नु पर्दैछ। आज दुःख लाग्छ उहाँहरूको फ्यामिलीले, उहाँहरूको के अरे बुढीले देख्दा, उहाँहरूको छोराछोरीले देख्दा, उहाँहरूको आमा बाउले देख्दा, त्यो ड्राइभर गुरुजीको सासू ससुराले देख्दा, उहाँहरू ड्राइभर गुरुजीको दाजुभाइ दिदीबहिनीले देख्दाखेरि कस्तो मुटु फुट्छ होला है। तर दुःख लाग्छ, सिक्किम सरकार चाहिँ यो विषयमा कुनै दिन पनि एक दिन बोल्दैन। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका ठूला ठूला ओहदामा रहने व्यक्तिहरू पनि एकै शब्द पनि बोलेको छैन। म यहाँबाट भन्न चाहन्छु, सिक्किम सरकारलाई पनि म क्वेसन गर्न चाहन्छु है, तपाईँले बिर्सिनु भयो, 2019 भन्दा अगाडि चाहिँ 98% भन्दा बेसी चाहिँ हाम्रो सारा सिक्किमको ट्याक्सी चालक गुरुजीहरूले सघाएर चाहिँ आज सिक्किम सरकारमा चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी पुगेको छ है। तपाईँहरूले आज ड्राइभरले धुलाई खाँदैछ, ड्राइभरलाई अन्याय हुँदैछ, दुनियाँभरको ट्याक्स बढाउनु भयो है। कतिजना ड्राइभरहरू आज 2019 भन्दा अगाडि गाडीमा थियो भने आज कतिजना ड्राइभरहरू सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सत्तामा आएपछि चाहिँ गाडीमा हुने ड्राइभरहरू चाहिँ आज घारीमा पुग्नु पर्यो। घारीमा पुग्नु पर्यो भनेको के भनेको याद छ? तपाईँको गाडी, यस्तो गाडी कुदाउनु छोडेर चाहिँ बिचराहरू आज घारीमा भनेको चाहिँ जङ्गल फाँड्नु, खेतला गर्नु, कुल्ली काम गर्नु बाध्यता पर्यो। ट्याक्स, सिक्किम सरकारले ट्याक्स बढाएकोले गर्दाखेरि। ट्याक्स त बढायो बढायो, आज हाम्रो सारा सिक्किमको ट्याक्सी चालक गुरुजीहरूले चाहिँ आज बाटो बाटो धुलाई खाँदैछ। र म यहाँबाट सिक्किम सरकारलाई म भन्न चाहन्छु है, हिजो अस्ति पनि एकजना लेडिसले खुलेआम रोडमा हाम्रो एकजना ट्याक्सी गुरुजी भाइलाई कुटिरहेको देख्यो। घरि पार्किङवालाले कुट्छ है, घरि आर्मीले कुट्छ, घरि कसले कुटिरहेको हुन्छ हाम्रो ड्राइभर गुरुजीहरूलाई। म यहाँबाट सिक्किम सरकारलाई म भन्न चाहन्छु, तपाईँहरूले यस्तो कानुन बनाउनुपर्छ आउँदो समयमा हाम्रो, के अरे, तपाईँको ट्याक्सी चालक गुरुजीहरूलाई चाहिँ जसले पनि आइन्दादेखि कुट्छ त्यसलाई सिधै जेल लाउने एउटा कानुन बनाइदिनुपर्छ। नत्र भनेदेखि आज तपाईँहरू चाहिँ सत्तामा पुगेर तपाईँहरूलाई, के अरे, 98% हाम्रो ट्याक्सी गुरुजीहरूले सघाएर तपाईँहरूलाई सत्तामा पुर्याएको चाहिँ तपाईँहरूले चाहिँ यो खालको गुण तिर्नु हुँदैछ भनेर तपाईँहरूले सिक्किम सरकारले सत्तामा पुगेर नै, के अरे, आज ट्याक्सी ड्राइभरहरूले चाहिँ धुलाई खाँदैछ र यो धुलाई खानुमा चाहिँ तपाईँहरूकै हात छ भनेर म यहाँबाट मिस्टर जोजोको तर्फबाट म भन्न चाहन्छु।
आज सिक्किम सरकार किन बोल्दैन? आज मन्त्री एमएलएहरू किन बोल्दैन? आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको ठूला ठूला ओहदामा रहने व्यक्तिहरू किन बोल्दैन? अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको, के अरे, खुब सोसियल मिडिया बनाउँदो, विशेष गरेर लुटीले भुटी खाए गर्ने सोसियल मिडियाहरू किन बोल्दैन? आज हाम्रो ड्राइभर गुरुजीहरूलाई जहाँसुकै अन्याय अत्याचार हुँदाखेरि म यहाँबाट सिक्किम सरकारलाई सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु तपाईँलाई। आज त्यो ड्राइभरको परिवारले देख्दाखेरि कस्तो भइरहेको होला? ड्राइभरको छोराछोरीले आफ्नो बाउले धुलाई खाएको देख्दाखेरि, के अरे, तपाईँको सोसियल मिडिया मार्फत देख्दाखेरि त्यो छोराछोरीको मनमा कस्तो भइरहेको होला? त्यो ड्राइभरको बुढीको मनमा कस्तो भइरहेको होला? त्यो ड्राइभरको बाउआमाको मनमा कस्तो भइरहेको होला? त्यो ड्राइभरको सासू ससुराको मनमा कस्तो भइरहेको होला? त्यो कुरा सोच्नु भएको छ कि त तपाईँहरूले? आज तपाईँहरू त खालि मोज मस्ती गर्नुमा व्यस्त छ है। त सिक्किमको जनताले कति दुःख पाइरहेको छ, ड्राइभरले कति दुःख पाइरहेको छ, सिक्किमको व्यापारीहरूले कति दुःख पाइरहेको छ, सिक्किमको कर्मचारीहरूले कति दुःख पाइरहेको छ, त्यो तपाईँहरूलाई कुनै, के अरे, फरक छैन। तर म यहाँबाट क्वेसन गर्न चाहन्छु कि 2019 भन्दा अगाडि चाहिँ यसैको लागि चाहिँ परिवर्तन ल्याएको थियो हाम्रो सिक्किमको जनताले? यस्तै बाटो बाटो कुटाइ खानु है, ट्याक्स बढाइ माग्नु है, ल, के अरे, तपाईँको होटलको लाइसेन्सको ट्याक्स बढाइ माग्नु है, तपाईँको कर्मचारीहरूलाई तपाईँको कहाँ कहाँनिर नर्थतिर कहाँ कहाँनिर पुर्याइ माग्नुको लागि है, भिक्टिमाइज गरी माग्नुको लागि चाहिँ आज सारा सिक्किममा परिवर्तन चाहेको थियो सिक्किमको जनताले। त्यसले गर्दाखेरि म यहाँबाट सिक्किम सरकारलाई सोध्न चाहन्छु, विशेष गरेर हाम्रो ट्याक्सी ड्राइभर गुरुजीहरूले धुलाई खाँदाखेरि चाहिँ बाटो बाटो धुलाई खाँदा दिनौँ धुलाई खाइरहेको छ है, दिनौँ पिटाइ खाइरहेको छ, खुलेआम सडकमा कुटिरहेको छ। आज हाम्रो सिक्किम सरकार किन बोल्दैन है? आज हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टको मिनिस्टर साहब किन बोल्दैन है? ट्रान्सपोर्ट डिपार्टमेन्टको मिनिस्टर साहब को हुनुहुन्छ, उहाँहरू किन बोल्दैन? अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको ठूला ठूला, के अरे, ओहदामा रहने व्यक्तिहरू किन बोल्दैन? अरू बेला त तपाईँहरू यत्रो केही होस् त, अहिले अरू अपोजिसन पार्टीले यत्रो केही होस् त, तपाईँहरू यत्रो यत्रो घोक्रो फुल्ले फुल्ले, नसा फुल्ले फुल्ले तपाईँहरू चाहिँ माथि, के अरे, प्रेस कन्फरेन्स गर्नुहुन्छ होइन? प्रेस कन्फरेन्स गर्नुहुन्छ होइन? अनि त्यो प्रेस कन्फरेन्समा पनि आटी नाटी है, सुसे भुसेहरू पछाडि राखेर हाम्रो चेली मोर्चाहरू पनि उफ्री उफ्री मच्ची मच्ची प्रेस कन्फरेन्स गर्नुहुन्छ। सरम गर्नुहोस् तपाईँहरू, चाहिँदो कुरामा प्रेस कन्फरेन्स गर्नुहोस्। यो हाम्रो ड्राइभर गुरुजीहरूले चाहिँ बाटो बाटो धुलाई खाएकोमा चाहिँ तपाईँहरूले चाहिँ प्रेस कन्फरेन्स गरेर भन्नु सक्नु भएको छ? यहाँबाट म तपाईँहरूलाई क्वेसन गर्न चाहन्छु। चेली मोर्चाहरूलाई पनि, हाम्रो नारी शक्तिहरूलाई पनि म यहाँबाट क्वेसन गर्न चाहन्छु, तपाईँहरू पनि झोले चम्चे नहुनुहोस्, चाहिँदो कुरामा प्रेस कन्फरेन्स गरेर देखाउनुहोस्। हाम्रो नारीहरूलाई म यहाँबाट भन्न चाहन्छु। अनि हाम्रो ठूला ठूला सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा रहने ठूला ठूला व्यक्ति झोले चम्चेहरूलाई अनि सोसियल मिडियाको झोले चम्चेहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, प्रेस कन्फरेन्स गरेर देखाउनुहोस्। हाम्रो ड्राइभरहरूले बाटो बाटोमा धुलाई खाएको विषयमा बोलेर देखाउनुहोस् तपाईँहरूले। तपाईँहरूलाई त्यहाँ पुर्याएको चाहिँ हाम्रो ड्राइभर गुरुजीहरूले हो। 98% गुरुजीहरूले चाहिँ 2019 भन्दा अगाडि सघाएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सत्तामा ल्याएको हो। अनि हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहब पनि त्यहाँ पुग्नु भएको हो। म यहाँबाट गोले साहबलाई पनि म भन्न चाहन्छु, तपाईँहरू आज मुखमा ताला लाएर बस्नु भएको छ, तपाईँहरूलाई सरम हुनुपर्ने हो। र आउँदो समयमा हाम्रो सारा सिक्किमको ड्राइभरहरूलाई जसले पनि हातापाई गर्छ, त्यसलाई डाइरेक्ट जेल लाउनुपर्छ। सिक्किम सरकारले डाइरेक्ट जेल हुने कानुन बनाइदिनुपर्छ भनेर म यहाँबाट माग गरिदिन चाहन्छु। सारा सिक्किमको ड्राइभर गुरुजीहरूको तर्फबाट म मिस्टर जोजोले माग गरिदिन चाहन्छु, हाम्रो ड्राइभर गुरुजीहरूलाई जसले पनि हातापाई गर्छ, त्यसलाई अब खालि त्यो मिलापत्र गर्यो, सरी माग्यो, माफ माग्यो भनेर खदा लाउँदै गरेको चाहिँ सोसियल मिडियामा लाउनु होइन। जसले हातापाई गर्छ त्यो व्यक्तिलाई चाहिँ, हाम्रो ड्राइभर गुरुजीहरूलाई जसले हातापाई गर्छ त्यो हातापाई गर्ने व्यक्तिलाई चाहिँ डाइरेक्ट जेल हाल्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। अनि सिक्किम सरकारले पनि कानुन बनाइदिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। तपाईँहरूले हाउडा हाउडाको कुरामा, बेकार बेकारको कुरामा कानुन बनाउनु हुने, रातारात कानुन बनाउनु हुने, कानुन बनाउनु हुने, चेन्ज गर्नु हुने, तर आज ड्राइभरले खुलेआम बाटोमा धुलाई खाँदाखेरि चाहिँ आज तपाईँहरू चाहिँ मुखमा ताला लाएर बस्ने, हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको खुब सोसियल मिडिया भनाउँदोहरू चाहिँ मुखमा गु लाएर बस्ने व्यक्तिहरूलाई पनि यहाँबाट म भन्न चाहन्छु।
बोल्नुहोस् तपाईँहरू पनि। हाम्रो ड्राइभरहरूले चाहिँ 98% ड्राइभरहरूले चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सघाएर चाहिँ आज तपाईँहरू पनि झोले चम्चे हुनु पाइरहेको छ, मन्त्री साहबहरूको पात सुँघ्नु पाइरहेको छ, कतिजनाको मन्त्री एमएलए साहबको चाहिँ कतिजनाले गु सुँघ्नु पाइरहेको छ भनेर म यहाँबाट भन्न चाहन्छु। विशेष गरेर त लुटी ल्यायो भुटी खायो गर्ने सोसियल मिडिया, एसकेएम पार्टीको सोसियल मिडियालाई नै म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूको अगर हिम्मत छ र तपाईँहरूको दम छ भनेदेखि चाहिँ यहाँ के अरे तपाईँहरूले प्रेस कन्फरेन्समा या सोसियल मिडियामा चाहिँ ड्राइभरलाई, गुरुजीलाई अन्याय अत्याचार भएको विषयमा बोलेर देखाउनुहोस् भनेर म यहाँबाट भन्न चाहन्छु। र अन्तमा पनि म यहाँबाट भन्न चाहन्छु, सिक्किम सरकारलाई आउँदो समयमा चाहिँ हाम्रो ड्राइभर गुरुजीहरूलाई अन्याय अत्याचार बाटो बाटो हातापाई भएको विषयमा चाहिँ डाइरेक्ट जेल लाउने, जेल हुने कानुन बनाइदिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। के आज हाम्रो ड्राइभरहरूलाई चाहिँ भक्कु कुट्यो, अचार हुन्जेल, चिउरा हुन्जेल कुट्यो कुट्यो, भोलि चाहिँ माफ मागेर खदा लाउँदाखेरि मान्नुपर्ने? सही जहिले पनि हामी हेरिरहेको छौँ, कुट्यो कुट्यो, नाना भाँती गर्यो, त्यहाँदेखि चाहिँ फेरि भोलिपल्ट माफ माग्यो, त्यहाँदेखि हाम्रो ड्राइभरहरू पनि एकदम मानिहाल्ने। हाम्रो ड्राइभर र गुरुजीहरूलाई पनि फेरि म यहाँबाट भन्न चाहन्छु, हाम्रो ड्राइभर गुरुजीहरूले पनि, तपाईँहरूले पनि खोज्नु भएको यति नै थियो। 2019 भन्दा अगाडिदेखि तपाईँहरूले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आउनुभन्दा अगाडि यसरी एकदमै बेसी उम्लिनु भएको थियो र उम्लेको चाहिँ आज पोखेको हो। तपाईँहरूले भोग्नु हुँदैछ, तपाईँहरूले देख्नु हुँदैछ है, कस्तो परिवर्तन भयो भनेर। त्यसले गर्दाखेरि म हाम्रो सिक्किम सरकारलाई म यहाँबाट भन्न चाहन्छु, अहिलेसम्म हाम्रो सिक्किमको ड्राइभर गुरुजीहरूले जति पनि अन्याय अत्याचार भयो, सहँदैछ, एक दिन सडकमा निस्किनु नपरोस् भनेर म यहाँबाट सिक्किम सरकारलाई म भन्न चाहन्छु। हस्, धन्यवाद।